नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई मेरो च्यानल डोमनाथ खतिवडा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। म आज चाहिँ हाम्रो रोपाइँ असारे रोपाइँ कृषि प्रधान देश नेपाल, हाम्रो आधुनिक त नभनौँ परम्परागत प्रणालीको रोपाइँ, आधुनिक भनौँ भने त मेसिनबाट रोप्ने तपाईहरूले हेर्नुभएको छ। र आज म परम्परागत रोपाइँ हाम्रो दिदीबहिनीहरू यहाँ एकदम ब्याकग्राउन्डमा चाहिँ व्यस्त हुनुहुन्छ। तपाईहरूले भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, प्रतिक्रिया जनाउनुहोला अनि तपाईहरूकोतिर रोपाइँ सकियो कि सकिएन कमेन्ट गर्नुहोला है। अनि म यहाँहरूलाई हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 विशाल टोल, यो हाम्रो टोलको नाम चाहिँ विशाल टोल हो। यहाँको रोपाइँ अनि यहाँको हरियाली वातावरणको विषयमा म भिडियो लिएर आइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र अघि पनि भने लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला है। अगाडि बढौँ भिडियोतर्फ। यहाँ धमाधम रोपाइँ चलिरहेको छ सदा झैँ। यो चाहिँ 2083 सालको असारे रोपाइँ, आज असार 20 गते।
अनि उमाले 6 जना के अरे म पठाइदिन्छु।
घाम गर्मी बेसरी छ। यहाँ गर्मीको कारणले बिरामीहरू, खेतालाहरू, रोपारहरू चाहिँ अस्वस्थ भएकोले गर्दा यहाँ खेतालाको चर्चा चलिरहेको छ। यता धमाधम छ रोपाइँ गर्न। असारको रमाइलो, असारे खेतीको रमाइलो नै बडा गजब हुन्छ। यहाँ हाम्रो छिमेकीमा चाहिँ अस्ति धान रोपिवरी तपाईँको गोड्ने बेला भइसकेको छ। यहाँ धमाधम छ रोप्ने, कोही रोपिराख्ने, कोही बिउ लाने, बिउ बाउसे गर्ने, सबै काम भइरहेको छ। यहाँ हाम्री छोरी पनि धान रोप्दैछिन्, तर छोरीले चाहिँ अनुमति बिना भिडियो नखिच्नु है भन्छन्, मुन्टो बटार्दैछिन्। मैले छोरीलाई देखाउन चाहिनँ, किनभने छोरीलाई देखाएँ भने तपाईँहरूले वाउ यति राम्री छोरीलाई पनि काम लाउने भनेर पक्कै पनि मलाई गाली गर्नुहुन्छ। त्यसले गर्दा मैले नजिकबाट देखाइनँ। तर टी सर्ट लाउने, सेतो टी सर्ट चाहिँ हाम्री ठुली छोरी हुन् है साथीहरू। गाइस, म यतातर्फ अगाडि बढ्दैछु। रोपाइँ ओ नानी बिउ लिन हिँड्दैछिन्, घामले अनुहार लिइरहेका छिन्। हेलो हेलो सम्धि साहब, नमस्कार हौ, नमस्कार। के छ रोपाइँ धमाधम चल्दैछ? आज मैजारो हो। यहाँ हाम्रो कान्छी दिदी हुनुहुन्छ। कान्छी दिदी चाहिँ फेरि खेतीमा, प्रविधिमा, खेतीमा चाहिँ सबैभन्दा अगाडि, हाम्रो टोल गाउँ छर छिमेकमा सबैभन्दा धेरै उत्पादन गर्ने, छिटो उत्पादन गर्ने दिदी हुनुहुन्छ, मेहनती दिदी हुनुहुन्छ। म यहाँहरूलाई अगाडि लिएर जाँदैछु। यहाँ धमाधम छ। म सबै दृश्यहरू ल्याउने कोसिस गर्नेछु, तर भिडियो लामो हुन सक्छ। लामो भयो भने झर्को नमानिकन तपाईँहरूले भिडियो चाहिँ हेर्न नछोड्नुहोला, किनभने हामीले तपाईँहरूका गाउँघरका दृश्य हामीले हेर्नेछौँ, जानकारी लिनेछौँ भने हाम्रो गाउँघर परिवेशको दृश्यहरू यहाँहरूले हेर्नुभयो भने यहाँहरूलाई पनि उर्लाबारी नगरपालिका वडा नम्बर 4 विशाल टोलको दृश्य म क्यामेरामा कैद गर्ने कोसिस गरिरहेको छु। अवश्य पनि यहाँहरू धैर्य धारण गरेर हेर्नु नै हुनेछ र हेरिरहनु भएको छ। यहाँहरूको साथ सपोर्ट माया मैले पाइरहेको छु। यहाँहरूको साथ सपोर्ट मायाले गर्दा आज म युट्युब च्यानल लगायत सोसियल मिडियामा काम गर्ने मलाई पनि हौसला बढेको छ। हाम्रो परम्परागत खेती चलिरहेको छ। सबैजना व्यस्त हुनुहुन्छ, तपाईँहरू व्यस्त हुनुहुन्छ, म भिडियो खिचिरहेको छु, नरिसाउनु होला।
किनभने काम गर्ने मान्छेलाई दुःख भएको हुन्छ भने बाटामा बा आलीमा उभिएर ट्याउ ट्याउ गर्ने मान्छेलाई कस्तो झर्को गरेको भने जस्तो हुनसक्छ है साथीहरू। अलिअलि बेला बेला हाँस्नु पनि होला है। अब म त बोल्न त्यति जान्दिनँ है। यहाँ धमाधम चलिरहेको छ सबैजना। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अहिले हामीले भिडियो भने पनि यो चाहिँ इतिहास हुनेछ, किनभने युट्युब च्यानललाई हामीले बचाइराख्यौँ भने, यसलाई संरक्षण गरेर राख्यौँ भने पछि आउँदो पिँढीहरूले यो बिस्तारै लोप हुँदै गइरहेको हाम्रो कृषि प्रधान देश भने तापनि अहिले आधुनिकीकरण अनि यो चाहिँ जग्गा प्लटिङ गर्नेहरूले जग्गाको विध्वंस गरिरहेको अवस्थामा खेती कम हुँदै गएको छ। अनि आधुनिकतामा अगाडि बढ्यौँ भनेर हामीले हाम्रो पुरानो शैलीहरूलाई, हाम्रो परम्परागत शैलीहरूलाई हामी भुल्दै गएका छौँ। हामीले संरक्षण गर्नुपर्छ भन्दै म तपाईँहरूलाई भिडियो अगाडि बढाउँदै लिएर जाँदैछु। साथीहरू, मोबाइल पनि पानीमा झर्छ कि भन्ने टेन्सन पनि हुन्छ, भिडियो खिच्न पनि मन लाग्छ, गाह्रो छ है साथीहरू, गाह्रो छ। र म अन्त्यमा सबै रोपाइँ सकिसकेपछि फेरि म यहाँहरूमाझ आउनेछु क्रमशः।
Oh my god, so slow.
साथीहरू, मैले चाहिँ यो काटिसकेँ होइन, तामाकोअचार बनाउनलाई एकदम यो उ भइसक्यो। अब म यसमा चाहिँ यो खोर्सानीको धुलो होइन, अनि यसमा अलिकति यो तोरी भुटेर यो अब घर आएपछि होइन टक्क चालले मिक्सचर सिक्सचर प्रयोग नगरी यो सिलौटोमा पिसेर मैले यो तयार गरेको छु होइन। यो खोर्सानीको धुलोहरू यो मैले हालेँ। अब खोर्सानीको धुलो पछाडि मैले चाहिँ हल्का बेसार होइन, बेसारलाई थोरै हाल्दैछु। धेरै हाल्यो भने पनि गनाउँछ, यसो ठिक्क। अब यति भए पक्कै पनि लाग्छ होला भन्ने लागेको छ। अब त्यस पछाडि म यसमा भनेको चाहिँ अब यो हाम्रो चाहिँ पृथ्वीनारायण शाहको पालादेखिको हो होइन, गाउँघरमा दाउरा बालेपछि अब अलिकति त्यस्तै हुन्छ भाँडाकुँडा। अब नुन यहाँ हालेँ मैले। अब नुन हालिसकेपछि चाहिँ यति चाहिँ चाहिन्छ होला, धेरै यो अमिलो हुन्छ, चखिलै भयो भने पनि जे होस् यसले काट्छ अमिलोले। अब यसलाई टक्क तेल हाल्ने हो, त्यो तेल हालेर अनि मोल्ने।
भयो त।
दुईजनाले पर्दैन। छोड्नु म छोड्नु भयो।
ल अब यहाँ मैले तेल हाल्दैछु। अब तेल हालेर चाहिँ मिक्स गर्ने हो। हात चाहिँ मेरो होइन, लु भयो भयो भयो, यहाँभन्दा धेरै हाल्नु हुँदैन, भरे माथिबाट उ गर्नुपर्छ। अब यसलाई मजाले मोल्ने हो। म यसलाई चाहिँ मजाले यसरी त्यो यो फालेको भरे सब्जीमा।
अनि यो चाहिँ के फालेको?
तपाईँहरू कस कसलाई मनपर्छ, आफ्नो आफ्नो ठाउँ होइन, आफ्नो आफ्नो तरिका हुन्छ। अब यो मैले चाहिँ एकदम सिम्पल, यसमा अर्को केही पनि लगाएको छैन। नुन लगाएँ, बेसार लगाएँ, यो अलिकति तोरी भुटेर थोरै सामान्य छोप लगाएँ, नुन लगाएँ, यति नै हो। यो तामा भनेको चाहिँ आफै अमिलो हुने जात हो होइन। अब त्यसले गर्दाखेरि यसरी तयार हुँदैछ। मजाले मोल्नु पर्यो, किनभने मुनि मुनिबाट कोमा नलागेको हुनसक्छ होइन, पछि फेरि खाँदा त्यस्तै खालको होला। अब म बट्टामा हाल्न सुरु गर्छु। कता झर्छु, नझराई। अब बट्टामा हाल्न यो बट्टा चाहिँ सफा गरेर राखेका हुन् बट्टा। सफा गरे पनि अब पुराना बट्टा होइन, गाउँघरमा अब धुवाँ दाउरा बालेका ठाउँमा चाहिँ अब त्यस्तै हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ गाउँघरमा बस्नेलाई। अब सहरमा बस्ने अलिकति म चाहिँ साँच्चै स्ट्यान्डर्ड हुँ भन्ने ठाउँमा त अब त्यही अनुसारको होला, माइन्ड नगर्नु होला है। भनौँ भनेर चाहिँ मैले प्रसङ्ग जोडे मात्रै हो, त्यसलाई अन्यथा नलिनु होला। यसलाई अलिकति मैले थोरै ठाउँ सारेर यसलाई खाँद्ने, मजाले खाँदियौँ भने चाहिँ बिग्रिँदैन।
माथिदेखि तेल हाल्ने होइन बट्टाको।
भरे यसमा तेल हाल्नुपर्छ, माथिबाट टक्क तेलमा डुबाउनुपर्छ। त्यसो नगरे राम्रो हुन्थ्यो। मेरो छोरीले खाना खुवाउनु पार्दैछन् होइन। अब कतिवटा बट्टा हुन्छ, अब भिडियो चाहिँ सबै हालुन्जेल देखायो भने धेरै लामो हुन्छ होला होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भरे तयारी भएपछि कति बट्टा भयो भन्ने कुरा म फेरि देखाउने छु। अब यो चाहिँ फेरि धेरै लामो पनि पर्दैन क्या, यो केमिकल सेमिकल केही हालिँदैन। 3-4 दिनदेखि चाहिँ खान थाल्दा भइहाल्छ। यो 3-4 दिनमा यो आइहाल्छ टुङ्गामा।